नमस्कार, म अजय गोर्खा। आजको विश्लेषणको विषय छ संस्कृतिक क्रान्ति अनि संस्कृतिक पलायन भाग 1। समुद्री डाकुहरूले एउटा जहाजलाई कब्जा गर्छन् अनि एकजना यात्रीलाई पानीमा फ्याँकिदिन्छन्। घनघोर रातको अन्धेरो जसोतसो काटेर भोलिपल्ट केही टाढो एउटा लाइफ बोट देख्छन्। त्यो लाइफ बोटमा पुग्नको निम्ति प्रयास गर्छन्, तर समुद्रको छालले त्यो लाइफ बोटलाई पर पर अझ पर गरिदिन्छ। हामी भारतीय गोर्खा जाति पनि इतिहास अनि सन्धिहरूले समुद्रमा फ्याँकिदिएको त्यो यात्री बनेका छौँ। अलिक परे एउटा सानो लाइफ बोट गोर्खाल्यान्डको पुग्नको निम्ति हामी विगत 118 वर्षदेखि प्रयास गरिरहेका छौँ, तर राजनीतिक समुद्रहरूको छालले त्यो हाम्रो लक्ष्यलाई मृगतृष्णा बनाइदिएको छ। तर के गोर्खाल्यान्ड प्राप्ति भएपछि हाम्रो सबै समस्याहरू समाधान हुन्छ त? के हामीबाज निर्माण भएको सङ्कीर्ण साम्प्रदायिकता, विभिन्न प्रकार अनि स्तरको भ्रष्टाचार, एकता, भाइचारा, सुख, शान्ति अनि समृद्धिमा रूपान्तर हुन्छ त? 86को आन्दोलनमा 1200 शहीद बनाएर शोषक भ्रष्टाचारीहरू जन्मायौँ। 2007मा फेरि 15 जना शहीद बनाएर अर्को खालको डाकुहरू निर्माण गर्यौँ। 2017मा फेरि आन्दोलन गर्यौँ, अर्को भ्रष्टाचारीहरू जन्मायौँ। अब त छुट्टै राज्य गोर्खाल्यान्ड प्राप्त गरेर पुलिस प्रशासनको नियन्त्रण अधिकार पनि यही भ्रष्टाचारी शोषक डाकुहरूको हातमा परे हामीले सुख शान्तिसँग बाँच्न पनि पाउँछौँ के भन्ने शङ्का उत्पन्न हुन्छ। डिजिएससी अनि जिटिए प्राप्ति गरेर समस्या घट्नुको साटो बढ्यो। गोर्खाल्यान्ड प्राप्तिपछि पनि हाम्रो समस्याहरू घट्नुको साटो कतै बढ्ने त होइन भन्ने अध्ययन गर्दा समस्या अनि प्रश्नको सूचीहरू तयार भयो। प्रथम सूची पहाड नेबुला साम्प्रदायिक राजनीतिले प्रवेश गरिसकेको छ। यसले गृहयुद्धको दिशातिर डोर्याउँदैछ। दोस्रो, पहाडको डेमोग्राफी परिवर्तनको क्रमसँगै पञ्चायत म्युनिसिपालिटीको राजनैतिक कर्मक्षेत्रबाट पनि हामीबाट खोसिँदैछ। पहाडको प्राकृतिक संसाधनहरूको डकैती गरेर कालिम्पोङ, दार्जिलिङ, खरसाङलाई जोशीमठ जस्तो सिङ्किङ जोनमा रूपान्तर गरिँदैछ। दोस्रो सूची, बिलाउँदै हराउँदै बिर्सिँदै महत्त्व घट्दै गएको हाम्रो भाषा, एजुकेसन हबको घट्दो गरिमा, पहाडको घट्दो शिक्षा स्तर, पहाडमा विकास निर्माण, सुरक्षा, संरक्षण अनि न्यायको दयनीय स्थिति, पञ्चायतदेखि उच्च अधिकारीसम्मको भ्रष्टाचार, पहाडमा फस्टाएर स्थापित भएको नातागोतावाद, पहाडमा प्रजातन्त्रभन्दा धेर फस्टाएर स्थापित भएको ठेकेदार तन्त्र, पहाडमा खेती किसानीको असम्भव वातावरण, इम्प्लोइमेन्ट अपर्च्युनिटीमा मधेसका युवाहरूलाई छिराइनु अनि पहाडका युवाहरूले अस्थायी सेवा पस्किनु। प्रथम सूची आवश्यक अनि अनिवार्य सूची छ, जुन सूचीको समाधानलाई हामीले नजरअन्दाज गरे हामी मासिनेछौँ, नासिनेछौँ, बिलाउनेछौँ, हराउनेछौँ, पलायन हुन बाध्य हुनेछौँ, हाम्रो अस्तित्व पूर्ण रूपमा मेटिनेछ। अनि दोस्रो सूची हाम्रो सुरक्षा, संरक्षण अनि विकासको निम्ति यसलाई नजरअन्दाज गरे हामी बिस्तारै पछि पर्दै जानेछौँ। दोस्रो सूचीको समस्याहरू सरकार, प्रशासन अनि प्रशासनको जिम्मेवारी मान्न सकिन्छ। छुट्टै राज्य गोर्खाल्यान्ड वा सिक्किम दार्जिलिङ एकीकरणले समस्याको समाधान गर्न सक्छ। तर पहिलो सूची डेमोग्राफी परिवर्तन, पहाडको सङ्कीर्ण साम्प्रदायिक रूपान्तर, हाम्रो प्रकृति संसाधनहरूको लुट जस्ता समस्याहरूलाई छुट्टै राज्य प्राप्तिले पनि यो समस्याहरूको समाधान हुँदैन, बडो वृद्धि हुन्छ। नयाँ स्तर अनि प्रकारका भ्रष्टाचारी अनि शोषकहरूको जन्म हुन्छ। सिक्किम जस्तो नयाँ स्तर र प्रकारका द्वन्द्वहरू निर्माण हुन्छन्। यस समस्याहरूलाई आज अनि अहिले नै पहल नगरे यसले हाम्रो सङ्घर्षको सम्पूर्ण आधारहरूलाई ध्वंस गर्छ। हाम्रो छुट्टै राज्य प्राप्तिको साटो हामी सोमालिया, रवान्डा प्राप्त गर्नेछौँ। यो तीन समस्यालाई गहन रूपमा अध्ययन गरेर यसको जड चिनेर सांस्कृतिक क्रान्ति अनि समग्र रिफर्मेसनको माध्यमद्वारा हामी आफैले समाधान गर्नु बाहेक अर्को कुनै उपाय देखिँदैन। 2017देखि केन्द्र वा राज्य सरकारद्वारा प्रायोजित राजनैतिक पार्टी बाहेक स्थानीय राजक्रान्तिकारी शक्तिहरू सङ्गठित बन्न सकेको छैनन्। भावना भएको तर शब्द नभएको, जनताले चाहेको मुद्दा समेट्ने नसकेको हो कि भन्ने भान हुन्छ। यसले पनि सांस्कृतिक क्रान्ति अनि समग्र परिवर्तनको सङ्घर्षको माग गर्छ।
अब यो संस्कृति क्रान्ति अनि समग्र रिफर्मेसनको प्रक्रिया कसरी सुरु गर्ने, कुन समस्यालाई प्राथमिक महत्त्व दिएर साम्प्रदायिकता निर्मूल पार्ने अनि पहाडको डेमोग्राफी परिवर्तनलाई कसरी रोक्ने बारे तपाईँ पनि चिन्तन गर्नुहोस्, म पनि चिन्तन गर्छु, तपाईँ पनि रणनीति बनाउनुहोस्, म पनि रणनीति बनाउँछु। अनि तपाईँ र मेरो विचारमा एकरूपता आयो भने सँगै सङ्घर्षमा उत्र्यौँ। भाग 2 हेर्न लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। धन्यवाद। जय गोर्खा।